वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु आज कार्तिक महात्म्यको 11औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले 10औं अध्यायमा सुनेका थियौँ कि मनोजव नाम गरेको एकजना ब्राह्मण पुत्र मृत्यु पश्चात पनि त्यो ननानीले बालेको आकाशे बत्तीको पुण्यको प्रभावले गर्दा नरकबाट उम्कन समर्थ भयो भन्ने बारेमा। तत्पश्चात ऊ पिचास भयो, पछि काशीमा गएर उसले आफूलाई मोक्ष गर्न सफल भयो भन्ने कथालाई पनि सुनेका थियौँ। 11औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य ऋषि आज्ञा गर्नुहुन्छ कि हे शौनक आदि ऋषिहरू, कार्तिक कृष्ण पक्षको द्वादशी गोवत्स द्वादशी हो। बाछाको पूजन गर्नुपर्दछ। यो दिनमा बाछा पुज्ने विषयमा गोधुली काल अर्थात् सूर्य अस्तसम्मको बेलामा व्यापक भएको द्वादशी लिनुपर्दछ। पहिलो दिन वरको रुखमुनि बाछाको पूजा गर्नुपर्छ अनि बाछाले सहित भएकी एउटी राम्री दुधालु गाईलाई चन्दन सिन्दुर आदिले सिँगारेर फुलमालाहरूले पूजा गर्नुपर्दछ। त्यो दिन तेलमा पकाएको, कसौडीमा पकाएको चिजबिज, गाईको दुध, गाईको घिउ, अरूको पनि दही दुध घिउहरू सबैलाई त्यागिदिनु पर्दछ, खानु हुँदैन। बेलुका सूर्य आधा अस्ताउँदा निराजन बत्तीहरू बालेर शुभ अशुभको विचार गर्नुपर्दछ। सके सुनको थालीहरूमा नभए पनि राम्रा राम्रा थालीहरूमा नाना प्रकारका बत्तीहरू बाल्नु पर्दछ र बत्तीहरू बालेर शुभ या अशुभ के हुन्छ त्यो कुराको विचार गर्नुपर्दछ। सबै बत्ती बालेर उत्तरतिर फर्काएर राख्नुपर्दछ। मुख्यतया 9वटा बत्ती त बाल्नै पर्छ, त्योभन्दा बढी आफूले जति सकिन्छ त्यति बत्तीहरू बालोस्। यदि बलेको बत्तीको शिखा ज्वाला तेजिलो भएर दक्षिणतिर ढल्केका छन् अथवा स्थिर भएर बसेका छन् भने राम्रो मानिन्छ। यसको विपरीत बत्ती हल्लिरह्यो, कम्पित भयो भनेदेखि त्यसलाई आपत्ति र विपत्ति आउने संकेतको रूपमा लिन सकिन्छ। कार्तिक कृष्ण पक्षको द्वादशी आदि 5वटा तिथिहरूमा साँझमा मनुष्यहरूले निराजन गर्नुपर्ने विधिहरू शास्त्रमा बताइएको छ। पहिलो दिन बालेको निराजनले एक पक्षभरको शुभ र अशुभलाई सूचित गर्ने गर्दछन्। दोस्रो दिन बालेको निराजनले एक महिनाको शुभ अशुभलाई संकेत गर्ने गर्दछन्। तेस्रो दिन बालेको बत्तीले 2 महिनाको शुभ अशुभलाई संकेत गर्दछन्। चौथो दिन बालेको बत्तीले 6 महिनाको अवधिको शुभ अशुभलाई संकेत गर्ने गर्दछन् भने पाँचौं दिन बालेको निराजनले वर्षभरि हुने शुभ अशुभको संकेत गर्ने गर्दछन्। बत्ती बाल्दाखेरि बत्तीसँग प्रार्थना गर्नु कि हे सूर्यको अंशबाट पैदा भएको दीपनारायण, तिनै कालमा मलाई प्रकाश गर्नुहोस्, मेरा सम्पूर्ण शुभ अशुभ बताउनुहोस्। यो मन्त्रले मन्त्रेर क्रमैले निराजन गर्नुपर्दछ र देवताहरू, ब्राह्मणहरू, हात्तीहरू, घोडाहरू, आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई, श्रेष्ठ व्यक्तिहरूलाई, साना साना बालबालिकाहरूलाई, आमा बुबाहरूलाई पनि निराजन गर्नुपर्दछ। निराजन गरेको बत्तीलाई पुनः आफ्नै ठाउँमा राखिदिनु पर्दछ। बत्ती बाल्दा रुखो ज्वालाले लक्ष्मी नाश हुने संकेत गर्दछिन्, सेतो ज्वालाले शत्रु नाश हुने संकेत गर्दछिन्, रातो ज्वाला भए युद्ध हुने संकेत बुझिन्छ, कालो ज्वाला भए मृत्यु हुन्छ भनेर बुझ्ने गरिन्छ। त्यही कथा प्रसङ्गमा यो निराजन र आकाशे बत्तीको प्रसङ्गलाई लिएर एउटा उपाख्यान सुनाउनु भएको छ। कुनै ठाउँमा एकाङ्गी नाउँ गरेकी एउटी ग्वालिनी बस्दथे। त्यसले पनि यही व्रत गरेका कारण नै 3 वर्षमा नै धन धान्य तथा सम्पूर्ण ऐश्वर्यले युक्त भएर आनन्दले बस्न सफल भएकी थिए। तब शौनकादि ऋषिहरूले सोध्नुभयो कि हे मुनीश्वरहरू, त्यो एकाङ्गी को थिए, कसरी धन धान्यले युक्त भई यी सम्पूर्ण कुराहरू हामीहरूलाई बताउनुहोस्। तब बालखिल्य ऋषिहरू आज्ञा गर्नुहुन्छ कि धेरै समय पहिलेको कुरा हो, ऋषिकेश भन्ने एकजना ग्वाला थिए। नाम ऋषिकेश भए पनि तिनलाई सबैले सचैल भनेर बोलाउने गर्दथे। सचैल नामले प्रसिद्ध थिए। त्यो सचैलको घरमा 8000 गाईहरू पालिएका थिए। त्यसका बाछा बाछीहरूको त गन्ती गरेर साध्य नै थिएन। त्यो सचैलको एउटी अत्यन्त सुन्दरी एकाङ्गी नाउँ गरेकी कन्या थिइन्, एउटी मात्र छोरी थिइन्। ती सचैलले कसैको मुखबाट सुने कि छोरा नभएको जीवन त व्यर्थ छ भनेर। तब पुत्रको अभावमा अत्यन्त बेचैन भएको त्यो सचैलले छोराको लागि ठुलो यज्ञ गर्यो, 1000 गाई दान गर्यो, निला साँडेहरू छोडेर 100वटा विश्वसर्ग यज्ञहरू गर्यो। तत्पश्चात त्यो सचैललाई पुत्र प्राप्त भयो। त्यो सचैलाका कुलपुरोहित थिए दुन्दुबी नाम गरेका अत्यन्त लोभी ब्राह्मण, अत्यन्त कुटिल र धूर्त स्वभाव थियो तिनको। जब सचैलले सन्तान प्राप्त गरे, त्यो द्रव्यलोभी दुन्दुबी आएर त्यो सचैललाई भन्यो कि तपाईँको यो बालक त मूल नक्षत्रमा पैदा भएछ, तसर्थ यसलाई त्यागिदिनुहोस्। दक्षिणा दिएर दुन्दुबीलाई विदा गरिदियो र अनि आमा बाबु दुवैजना मिलेर आफ्नी छोरीलाई बोलाएर भने कि हे एकाङ्गी, यो बालकलाई छिट्टै लिएर जा, यसको मुखमा घिउ र मह हालेर हामीहरूको सुखको लागि गङ्गाजीमा लगेर बगाइदिए। त्यो एकाङ्गीलाई थाहा थियो कि यो मेरो भाइ हो भनेर साह्रै दया लाग्यो। उसले त्यो बालकलाई लिएर गएर वनको एउटा ठुलो टोड्काभित्र राखिदिए। दिनरात बारम्बार गएर त्यो बालकलाई दुधहरू पियाउने गर्दथे। त्यो बालक यस्तो प्रकारले एक वर्षसम्ममा मधुर वचन र तोते बोली बोल्ने भयो। नाना प्रकारका पंक्षीहरू र ती जंगली जन्तुहरूको बोली पनि बोल्न सक्ने भयो। तब यति बेलासम्म त्यो एकाङ्गी पनि बढेर विवाह गर्न योग्य भइसकेकी थिए। विवाह गर्न योग्य भएकी ती एकाङ्गी कन्यालाई देखेर एकान्तमा एक दिन ती कुलपुरोहित दुन्दुभीले भने कि हे सुन्दरी, तिम्रो कल्याण होस्, तिम्रो कुलले मलाई पूजा गर्दछ, तसर्थ तिमी मसँग विवाह गर, म तिमीलाई सुनै सुनले छाइदिनेछु, नाना प्रकारका मणि माणिक्यहरू वस्त्रहरू दिनेछु, तिमीलाई म रानी जसरी पाल्नेछु। तब एकाङ्गीले यस्तो कुरा सुनेर रिसाउँदै भने कि धिक्कार होस् मूर्ख कानो ब्राह्मण, म अहिरकी कन्या हुँ, तिमी ब्राह्मण बीचबाट पैदा भएका हौ, तसर्थ मसँग कसरी विवाह गर्छ? तब दुन्दुभीले भने कि असल ब्राह्मणले चारै वर्णकी कन्याहरूसँग विवाह गर्नुहुन्छ भनेर ब्रह्माजीले नै भन्नुभएको छ, तसर्थ तिमी मसँग विवाह गर। एकाङ्गीले भने कि म तिमी जस्तो मगन्ते र कानासँग विवाह गर्दिन, म त राम्रो शील स्वभाव भएको सुन्दर पुरुषसँग विवाह गर्छु। दुन्दुभीले अनेक प्रकारले लोभ्याउने प्रयास गर्यो तर पनि लोभ्याउन सकेन। क्रोधित हुँदै त्यो दुन्दुभीले विचार गर्यो कि यसलाई कुनै जालसाजी गरेर अथवा अन्यायमा फसाउनु पर्यो कि त यसलाई एकान्तमा गएर मार्नु पर्यो, म अवश्य पनि यसको छिद्र खोजेर यसलाई नाश गर्नेछु। यस्तो विचार गरेर त्यो दुन्दुभी ती कन्याको दैनिकी चालचलनहरू हेर्न लाग्यो। त्यो ब्राह्मण दिउँसो लुकी लुकी त्यो कन्याको साथ वनमा जाने गर्दथ्यो र त्यसको चालचलन हेर्ने गर्दथ्यो। एक दिन त्यो दुष्ट अधम दुन्दुभीले टाढैबाट त्यो एकाङ्गीको काम कारबाहीहरू सबै हेरिरह्यो र बालकलाई निकालेर अगाउन्जेल दुध पिउन दिएको पनि सम्पूर्ण देखेर त्यो बालकलाई खेलाएर फेरि त्यही टोड्कामा राखेको पनि देख्यो र तुरन्तै आएर एकाङ्गीको बाउलाई भनिदियो कि हे सचैल, म जंगलमा समिधा कुश लिन भनेर भागीरथी गंगाको तीरमा गएकी थिएँ, तिम्री छोरी एउटी म्लेच्छसँग क्रीडा गरिरहेकी थिए, त्यो म्लेच्छबाट एउटा सन्तान पनि पैदा गरिसकेकी छे, त्यसले त्यो बालकलाई रुखको टोड्कामा राखेकी छे, तसर्थ तिमीलाई विश्वास लाग्दैन भनेदेखि गएर हेर, अब तिमी नरकमा पर्नेछौ, तिम्रो दुर्गति हुनेछ, कि त्यसलाई तुरन्तै त्यागिहाल, नत्र भनेदेखि म तिम्रो सम्पूर्ण जाति इष्टमित्रहरूको अगाडि गएर यो सबै कुरा भनिदिनेछु। कि भने त्यो कन्यालाई त्यो बालकको साथ गोरुको पिठ्युमा बाँधेर वनमा पठाइहाल, त्यागिहाल, नत्र भने तिमीलाई समाजबाट बहिष्कार गराउनेछु। तुरुन्तै गएर ती सचैलले पनि दुन्दुभीले भने अनुसार नै गोरुको पिठ्युमा त्यो बालक र आफ्नी छोरी एकाङ्गीलाई बाँधेर जंगलमा लगेर छोडिदिए। दैव संयोगले त्यो बैल पनि हरिद्वारमा पुग्यो। हरिद्वारमा पुगे पश्चात त्यो बाँधेको बन्धन अलि खुकुलो भयो। बन्धन खुकुलो भएको हुनाले एकाङ्गी आफू पनि छुटी र त्यो बालकलाई पनि छुटाए। आफूलाई बाँधेर राखेको डोरीले त्यो गोरुलाई पनि बाँधेर राखी। जंगलमा कस्तो कस्तो परिस्थिति हुन्छ, कस्तो कस्तो बाटो हुन्छ भन्ने कुरा सबै जान्दथे। तसर्थ गोरुलाई बोकाएर जंगलबाट झारपातहरू घाँसहरू लिएर आएर ती हरिद्वारमा कुटी बनाएर बस्न थाले। कन्दमूलहरू खाएर बस्न लागे। जंगलबाट घाँसहरू ल्याएर त्यो बैलको सहाराले बेच्ने गर्दथे र त्यही पैसाले भाइलाई र गोरुलाई पनि पाल्ने गर्दथे। जब कार्तिक महिना पनि आयो, त्यहाँ विभिन्न स्थानहरूबाट मानिसहरू तीर्थ यात्रा गर्नको लागि, स्नान गर्नको लागि आए। तिनीहरू सबैले गाईदान गर्नको लागि देश विदेशबाट गाईहरू ल्याएका थिए। त्यहाँ त्यो ग्वालिनी एकाङ्गीलाई देखेर यसले चराउन जान्दछे, स्याहार सुसार गर्न जान्दछे भन्ने बुझेर त्यसलाई गाईको स्याहार सुसार गर्न छोडिदिए। तब ती कन्याले पनि अत्यन्त ध्यान दिएर ती गाईहरूको अत्यन्त राम्रोसँग सेवा गरी। जब त्यहाँ आएका ती मनुष्यहरूले गाईहरू हृष्टपुष्ट भएको देखे तब ती कन्यालाई धेरै स्याबासी दिए। कार्तिक कृष्ण पक्षको एकादशी तिथिमा वैष्णवहरू सबैजना मिलेर गाईको पूजा गरे। त्यो देखेर त्यो बालिकाले पनि विधि विधानपूर्वक भक्ति र श्रद्धापूर्वक गाईको पूजन गरी। यस्तो प्रकारले 3 वर्षसम्म पूजा गरे पश्चात दैव संयोगले एक दिन ती कन्याको पिता सचैल पनि कार्तिक महिनामा हरिद्वारमा गंगा स्नान गर्न भनेर आए। हरिद्वारको नजिकै रहेको त्यो वनको शोभालाई निहाल्न पर्यो भनेर जंगलमा जाने भएका ती सचैलले आफ्नी छोरी कुटी बनाएर बसेको देखे। तब अत्यन्त दया लागेर आयो। ती कुल पुरोहितलाई धिक्कार्न लागे र ती कन्याको राम्रो वर खोजेर विवाह गरिदिए। अनि ती सुन्दरी एकाङ्गीले पनि त्यो दुन्दुभीलाई श्राप दिइन्, आजदेखि लिएर लोकमा कानाको विश्वास गर्ने मानिसहरू अवश्य पनि नाश हुनेछन्, म कार्तिक महिनाको पुण्यको प्रभावले श्राप दिन्छु। यति भनेर आफ्नो पितालाई पनि त्यो बालक जिम्मा लगाई जे जति आफूसँग भएको धन सम्पत्ति थियो त्यो सबै आफ्नो पितालाई प्रदान गरी र आफ्नो पिता हृषिकेशलाई गौव्रतको उपदेश दिएर कार्तिक द्वादशीमा गाईको पूजा गर्नुपर्छ भन्ने उपदेश दिएर त्यहाँबाट आफ्नो स्वामीको साथ आफ्नो घरमा लागि। गौ पूजनको महात्म्यलाई सुनेर अत्यन्त प्रसन्न भएका ती ऋषिकेशले पनि गाईको पूजन गर्नाले सम्पूर्ण अपराधहरू नाश हुन्छ भन्ने जानेर त्यहाँबाट आफ्नो घर फर्केको भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको गौ पूजन 11औं अध्याय कृष्ण चरण कमलमा कृष्णार्पण।